जातमा चाहिँ त्यस्तो के रहेछ, तपाईँ आफै मन पराएर बिहे गर्नुभयो?
हजुर, मैले पाल्ने हो नि, मैले ल्याएँ, मैले पाल्ने हो, अरूलाई त मैले पाल्न भन्न त भनेको छैन नि। मेरो बुढीलाई मैले अरूलाई पाल्न त भनेको छैन नि, मैले आफै पाल्छु, मैले आफै कमाउँछु भनेर त मैले त्यो यस्तो रोजेर ल्याएको, माया गरेर ल्याएको। ठिक छ, उनीहरूले पनि माया गरेर ल्याउन सक्छन्, जुन पनि ल्याउन सक्छन्। मैले यो बाहुनै ल्याऊ भनेर त मैले भनेको छैन नि त उनीहरूलाई।
र अहिले आएर यो अवस्था आउँदा एउटा मान्छेलाई मान्छेको दर्जामा नराख्दा होइन, आफूले आफ्नै अब दिदीबहिनीबाट हेला हुँदा अनि आफ्नो आफ्नै चाहिँ छरछिमेकबाट हेला हुँदा कसरी त्यो घरमा तपाईँले जीवन कटाइरहनु भएको छ त?
त्यो कसरी कति छ त्यो त मलाई थाहा छ।
साह्रै पीडा हुन्छ होला नि होइन? अब आफ्नो पनि मेरै कास्टमा बिहे भएको भए आज मैले यो दुःख पाउने थिएन, मैले आज आफूभन्दा ठुलो कास्टसँग बिहे गर्दा यो दुःख भोग्नु पऱ्यो भन्ने त मनमा छ नि होइन?
छ। मैले आफ्नो मम्मीको कपडा म धोथेन क्या, धुनलाई धुन्थेँ होइन, अलिकति मैलो कपडा मम्मीले धुन भनेर दिँदाखेरि कस्तो कपडा लिएर धुन फालिदिएको भनेर भन्थे। तर मम्मीकोले होइन आँखा देख्नुहुन्न, त्यति स्वर पाउनुहुन्न होइन सासू मम्मीले।
सासु आमाको
मैले उहाँको दिसावरी लगाएको कपडा पनि मैले धुन्थेँ क्या, तर मैले आफ्नै मम्मी ठान्थेँ क्या उहाँलाई, बरु मेरो जन्म दिने मम्मीलाई मैले पर ठानेको थिएँ होला।
घरमा जाँदाखेरि होइन त भित्र छिर्न पाउनुहोस्, त यस्तो दलितको छोरी ल्याएछस्, मैले पानी चलाउन्न, अनि हजुरको चलाउन्न, त भित्र छिर्न पाउनुहोस्, त यहाँबाट मसँग बोल्न छ, मसँग केही कुरा गर्न छ, साइडमा गर, तर भित्र जान पाउनुहोस्, यस्तो भन्नुभयो क्या दिदीहरूले।
अनि म जबरजस्ती म भित्र पसेँ, अनि उहाँले मेरो बालले लुस्नुभयो, अनि त्यो नानीलाई बाहिर फालिदिनु भयो, अनि यो बच्चाको यहाँ हातमा ठुलै कोपारिदिनु भयो।
अब ऊ भित्र छिर्न लायो, छिर्दाखेरि उसलाई बिचरा भान्सा कोठामा थुनिदियो चुक्क लाएर, यो बच्चालाई हेर्नु धकलेर भित्र भान्सा कोठामा पछारेर यो कोतारिदिएको हात।
त्यति बेला यो लास्टै बिरामी भयो त, मैले भिडियो एक्सरेहरू पनि म स्वतै गरेर लिएर आएको थिएँ, ठिकै भएको छ।
उसलाई बिचरा घरको अगाडिपट्टि एउटा बरान्डा जस्तो छ, बरान्डाबाट बाहिर फालिदियो, उसलाई कपाल लुछेर उ गरिदियो। म त्यहीँ थिएँ हजुर,
ए लुच्नु पनि भयो।
लुस्नु गर्नुभएको थियो
वहीँ के लुच्ने, अब भिडियो बनाउनु मैले हजुरलाई पाएन, त्यति बेला मेरो साथमा मोबाइल थिएन, त्यो कारणले मैले मोबाइलमा भिडियो बनाउनु पाएन, नत्र हजुरलाई अहिले मैले देखाउँथेँ पर्सनल अगाडि यस्तो भइरहेछ,
ए भनेपछि घर नाम चाहिँ दिदीको नाममा पास भयो।
दिदीले, दिदीको नाममा
पास भएछ, तर
किन
पास
कसैलाई पनि यो थाहा न, यो कसैलाई पनि मलाई पनि थाहा भएन, तर ऊ अङ्कलहरूलाई त थाहा भयो होला, तर मलाई भन्नु भएन एकचोटि पनि।
त्यस्तो भयो?
मेरो मैले तेरो जग्गा पास गर्दैछु मम्मीको नामबाट, मेरो नाममा गर्दैछु भनेर मलाई एकचोटि फोन पनि गर्नु भएन। नम्बर थियो दिदीहरूसँग।
अनि मम्मीले चाहिँ यसो गर्ने होइन भनेर भन्नुभएछ?
मम्मी त्यस्तो हुनुहुन्न, मम्मी त्यस्तो सोच्नेवाला हुनुहुन्न मेरो मम्मी, तर एउटा आँखा हाम्रो मम्मीको कमजोर छ, खुला परेको, त्यसमा मम्मीले आँखा देख्नुहुन्न, त्यो औँठा यो जस्तो लेप्ची हानेर दिदीले पास गरेको के। अनि फेरि मम्मीलाई के गर्ने हजुरले, अब मम्मीलाई मैले मम्मीसँग कुरा गरिरहेको थिएँ, अब मम्मीलाई चाहिएछ भने निकालेर लिएर जा भन्नुभयो के मलाई।
गरेको त हुँदैन नि त।
मम्मीलाई खोज्न आएछस् तैँले, कुलपूजालाई खोजिरहेछस्, मम्मीलाई खोजिरहेछस् भने निकालेर लिएर जानुभयो भन्नुभयो। मैले भने दिनु मेरो मम्मी, जन्मदिने मम्मी हो, मैले लिएर जान्छु, जहाँ बसेको छु म त्यहीँ लिएर जान्छु भनेर मैले यसरी अगाडि भनिदिएँ कि दिदीहरूको अगाडि। मलाई के गर्नुभयो, मम्मीलाई भित्र गरेर बच्चा बच्ची ऊ गयो पछाडि, ऊ गयो मम्मी ध्वजा चढाउन भनेर, म त गथेँ, मलाई होइन तँ अगाडि नसराई नराम्रो हुन्छ भनेर यस्तो मलाई भिनाजुले टचर दिनुभयो। सबैभन्दा पुरो मलाई भिनाजुले टचर दिनुभयो।
उहाँलाई लात हानेर अनि।
टचर दिएपछि म अलिकति के हो, म भिनाजुको तर्फमा बोल्न लाएँ के। बोल्दाखेरि ऊ के हो, म पनि जान्छु, सुनारको छोरी हो, ठिक छ, उसले स्वीकारेर ल्याएछ मलाई, बच्चा बिरामी भएछ, बच्चा बच्चीको आमा हो, उसलाई पनि माया लाग्छ बच्चा बच्चीको, के हुन्छ मर्छ के हो कसो हुन्छ भने उसलाई पनि बिचरा पिर लाग्छ बच्चा बच्चीको, त्यो कारणले यो मभन्दा अगाडि गयो। हजुरको अब माया नै छैन भने हजुरको बाहुनै ल्याऊ, बाहुनै ल्याऊ, डिभोर्स हुन्छ, घरबार बिग्रिन्छ, अरू के हुन्छ।
त्यही त।
अब ठिक छ, मैले माया गरेर ल्याएँ, म सुनारको छोरी ल्याएँ, ठिक छ, मलाई माया गर्यो, उसले स्वीकार्यो, मैले पनि स्वीकारेँ, तर राम्रोसँग चल्यो भने यही माया नै एकदम राम्रो हुन्छ समाजको लागि। अब हजुरको बाहुनै ल्याए पनि, बाहुनले बाहुनै ल्याए पनि हजुरको नराम्रो भयो, यो गाउँ नै के हजुरको बेकार हुन्छ, एकदम खराब।
बाहुनले बिहे गरे पनि त डिभोर्स त भएकै छन्।
हजुर डिभोर्स त हुन्छ, तर यो जुन बच्चालाई बिरामी भयो धेरै, यो त्यो दुइटै बच्चा, मेरो दुईवटा बच्चाहरू बिरामी भयो, त्यो जस्तै हेराउँदाखेरि मलाई के भन्यो, हजुरको कुल जुन हजुरले कुल मानेर हजुरले पूजा गर्नुहुन्छ त्यो ठाउँमा गएर हजुरले ध्वजा चढाउनु भनेर भन्नुभयो कि मलाई। त्यो ध्वजा चढाउन भनेर म मेरो जन्म जुन गराएको घर छ, दिदी बस्नुभएको छ अहिले, त्यो घरमा गएर मैले ध्वजा चढाउँदाखेरि ध्वजा चढाउनु जाँदाखेरि के भन्नुभयो, होइन त मैले नाम सारी गरिसकेँ, मेरो घर भइसक्यो यो, तैँले पाउन्नस् भनेर यस्तो कुरा गर्नुभयो कि। मैले पण्डितले पूजा गरेर भनेर हजुरको पुरै के
पण्डितै बोलाएर पण्डितलाई राखेर अनि त्यो पण्डितलाई भन्न लगाइदिनु भएको छ कि तिमीहरूले यहाँ घरभित्र ध्वजा बाँध्न, घरभित्र कुल बाँध्न पाउँदैन, उता बाहिर गएर रुखतिर बाँध्न भने।
अब बच्चा बच्ची पढ्न पाएनन्, त्यो कारणले मेरो नागरिकता पनि लुकाउनु भयो कि दिदीहरूले लुकाइदिनु भयो।
तपाईँको नागरिकता पनि लुकाइदिनु भयो दिदीहरूले?
आजसम्म
नागरिकता हजुरको मम्मीको नागरिकता पनि लुकाइदिनु भयो, मेरो नागरिकता लुकाइदिनु भयो। मैले त्यसमा हजुरको अरू त्यो कागजपत्र के त्यो जस्तो जग्गाको कागजपत्र पनि मैले राखेको थिएँ, सबै हजुरको लुकाइदिनु भयो कि।
त्यो नागरिकता निकालिसकेपछि बल्ल दिदीले मेरो कान्छी दिदीले मेरो बिहा दर्ता बनेको छैन, मेरो बिहा दर्ता बनाउनु छ, ल नागरिकताले नागरिकताले भन्नु। अनि म एक्कासी झस्केर नागरिकता खोज्दा थिएन। अनि पछि
एउटा दिदी, तपाईँको दिदीले चाहिँ नागरिकता लुकाउनुको कारण तपाईँहरूको बिहा दर्ता हुन्छ भनेर
हजुर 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 हजुर
बिहा दर्ता बनाएको छ।
नागरिकता लुकाउनु भएको रहेछ। त्यसले गर्दा चाहिँ आज बच्चाहरूको पनि पढाइबाट वञ्चित भएका छन्, बच्चाहरूको जन्म दर्ता बनेको छैन होइन, एकदमै गाह्रो विषय रहेछ।
हजुर हजुर हजुर।
मम्मीसँगलाई भेट्न जाँदा राम्रोसँग भेटघाट गर्ने, उहाँहरू नबोले पनि मम्मीलाई बोल्न दिने, हामीलाई पनि कोही दिनमा मिठो चोखो हामीले पनि खाँदाखेरि होइन, कोही बेला मम्मीलाई सम्झेर मेरो पनि आँसु आउँछ होइन। त्यति बेला लिएर जाऊ, एक दुई रात राख भनेर भन्दै मलाई त्यही खुसी छ, अरू म केही पनि भन्दिनँ मम्मीलाई।
भनेपछि तपाईँले आफ्नो सासू आमालाई यति धेरै माया गर्नुहुन्छ।
मलाई आफ्नो जन्मदिने मम्मीलाई भन्दा पनि त्यो मम्मीलाई धेरै माया लाग्छ क्या।
नमस्ते।
नमस्कार,
नमस्ते, तपाईँको नाम?
नमस्कार, दिल्लीराम ढुङ्गाना।
ए दिलीराम ढुङ्गाना।
हजुर
अनि तपाईँको?
कमला सुनार।
ए कमला सुनवार। जुन तपाईँले हामीलाई खबर गर्नुभयो जुन अन्तर्जातीय प्रेम बिहे हाम्रो, र तपाईँ कति वर्ष प्रेममा बस्नुभयो दाइ?
हजुर
हामी धेरै बसेनौँ, हामी एक महिना मात्रै हो,
कति वर्ष? ए एक महिना। कसरी भेट भयो तपाईँहरूको?
त्यो फ्याक्ट्रीमै हो।
ए फ्याक्ट्रीमा। कान्छो फ्याक्ट्रीमा तपाईँको भेट भयो है।
हजुर,
हजुर।
अनि कसरी सम्बन्धमा तपाईँ बस्नुभयो जुन तपाईँ अब प्रेम गर्दाखेरि?
म उहाँलाई साथीकै रूप सम्झेको थिएँ, तर उहाँले मलाई यसरी बोल्नु भएको रहेछ। अनि घरिघरि फोन गर्दाखेरि मलाई बुढी भनेर बोल्नुहुन्थ्यो, मैले यसरी नबोल्नु भन्थेँ। अनि तिमीलाई देख न म कस्तो झुक्काउँछु भन्नुभएको थियो। अनि जसरी बोली गर्नुभएको थियो मलाई त्यसरी नै झुक्काउनु भएको थियो। दिनभरि आफ्नो बुबाको सराती गर्नुभएको थियो। अनि साँझ मलाई भेट्न आउन भन्नुभएको थियो। म ड्युटीमै थिएँ। म बिहान 7 बजीबाट अनि बेलुका 8 बजीसम्म म ड्युटीमै हुन्थेँ।
होइन कि
अनि मेरो ड्युटी त्यो दिन 4 बजी छुट्टी भएको थियो।
फोटो खिच्नुपर्छ, अहिले फेरि भिडियो गर्नुपर्छ।
अनि 4 बजी छुट्टी भएपछि अनि फोन गर्नुभयो उहाँले। अनि मेरो 4 बजे त्यो 8 बजीसम्म ड्युटी हुँदाखेरि अनि नास्ता दिन्थ्यो कम्पनीले।
एकछिन रोक कि मम्मी बोल्नुपर्छ फोनमा,
अनि म त्यो कम्पनीको टाइममा म बाहिर निस्केको थिएँ। अनि उहाँ आउनुभएको थियो बाहिर। अनि बाहिर आउनुभयो अनि छुट्टी गर न आज, छुट्टी गर आज भन्नुभयो।
जाने होइन उता।
अनि मैले नाइ नाइ भनेँ। अनि धेरै मान्छे साथीहरू थिए, अनि उहाँले धेरै जबरजस्ती गर्नुभयो। अनि म छुट्टी गरेँ। अनि कतै घुम्न जाऊँ न भन्नुभयो। अनि एकछिन यताउति घुमा जस्तै गर्नुभयो। अनि सिधै आफ्नो घर लिएर जानुभयो उहाँले।
ए भनेपछि तपाईँले बिहे गर्दा जस्तै तपाईँ मैले त म बिहे गर्दैछु भन्ने तपाईँलाई थाहा भएन होइन, यसरी चाहिँ झुक्काएर चाहिँ उहाँले बिहे
मलाई थाहा पनि भएन कि मैले बिहा गर्छु भनेर। मलाई उहाँ थाहै भएन।
हजुर
गरेर लिएर जानुभयो।
अनि म उहाँ गएर अनि किन यस्तो गरेको भन्दा उहाँले डाइरेक्ट मेरो बाबालाई नम्बर मोबाइल दिनु न भन्नुभयो। अनि मैले मोबाइल दिएको, अनि डाइरेक्ट मेरो बाबालाई फोन गर्नुभयो कि उहाँले म हजुरको छोरी ल्याएछु, उहाँले धेरै पिर नगर्नु होला, यस्तो नराम्रो नसोधिदिनु होला, मैले हजुरको छोरी ल्याएछु, मैले हजुरको छोरीलाई स्वीकार्छु, जस्तै अवस्था परे पनि म पाल्छु भनेर उहाँले आफै फोन गर्नुभयो।
के भन्नुभयो?
अनि मलाई एकदम डर लाग्यो, म एकदम रोएँ। उहाँले तिमी रुनु पर्दैन, मैले जिन्दगीभर तिमीलाई साथ दिनको लागि मैले यत्रो गरेको छु त भन्नुभयो। अनि लिएर घरमा लिएर राख्नुभयो कि आफैले।
अनि तपाईँले बिहे गर्दा उहाँ चाहिँ एउटा समाजले चाहिँ उहाँलाई चाहिँ एउटा तल्लो जात भनेर चाहिँ भनिरहेको छ होइन, त्यस्तो तपाईँलाई थाहा थिएन उहाँ सुनारकी छोरी भन्ने तपाईँलाई थाहा थियो?
हजुर हजुर हजुर। थाहा थियो मलाई, थाहा थियो, तर मायामा अब त्यस्तै उमा परेर मैले हजुरको अब मायामा जातपात त्यस्तो चल्दैन, त्यस्तो अब गर्दैनन् भनेर मैले लिएर आएँ। लास्टमा चाहिँ मलाई हजुरको तैँले सुनारको छोरी ल्याइस्, तँलाई घरदेखि निकाल्छु यस्तो उस्तो भन्न लाउनु भयो। अनि मैले अब सुनारको छोरी ल्याए पनि हजुरको अब दिदीहरूलाई भने किन हजुरले सुनार भन्नुहुन्छ, पाल्ने मैले हो, मैले स्वीकारेर ल्याएको, उसलाई माया गरेर मैले ल्याएको, माया गरेर ल्याएको हजुर, किन बोल्न परेन, मैले यो पनि कुरा गरेको। तर होइन, जातपात मैले पानी चलाउँदैन यताउति गरेर हजुरको दिदीले, मेरो ठुल दिदीले निकाल्नु भएको मलाई। मैले अरूले भन्दैन, ठुल दिदी अनि हजुरको त्यसमा दिदीहरूले बोलाउनु भयो, ठुल दिदीले बहिनी, त्यो सानो बहिनी माइल दिदी, कान्छो दिदीलाई सबलाई बोलाउनु भयो। त्यस पछाडि मलाई भन्नुभयो, म त घरदेखि निक्ली, तँलाई मम्मीलाई खाना बनाएर पनि खाना दिन्न, तैँले बनाएको खाना छोएको दिन्न मैले, त घरदेखि निक्ली, मम्मीको कारकिर्दिया तैँले गर्न पर्दैन, तैँले पाउनस्, छोरो त म हो नि, मैले त दिदीलाई अगाडि पनि भनेको, तैँले मैले हजुरको ठिक छ, मैले घर छोडेर जान्छु, तर कारक्रिया गर्नलाई म आउँछु, छोरो भनेर म हो मम्मीको, हजुर ठिक छ बिहा गरेर दिएको मान्छे हजुरको हो, तर मैले काजक्रिया गर्न पाउन पर्छ, छोरोको बाध्यता ऊ अनुसार भनेको त होइन, तैँले कारक्रिया गर तर बाहिर गर्न पाउँछस्, तैँले भित्र गर्न पाउनस्, सहमतिमा मैले राख्दैन।
ए भनेपछि तपाईँको दिदीले त्यस्तो घृणा गर्नुभयो तपाईँलाई चाहिँ, जुन हिजोको दिनमा एउटै कोखबाट जन्मिएका होइन, अब तपाईँ त्यति भाना दिदीबहिनी भाइहरू चार भाना कान्छो भाइ, अनि चाहिँ सुनारकी छोरी बिहे गर्दैमा तपाईँलाई चाहिँ कुलबाटै निकाल्न खोज्ने होइन, आमाकै कुरा क्रिया गर्न पाउनुहोस् भन्ने।
हजुर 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 जन्मेको, हजुर हजुर, चार भानाको कान्छो भाइ म। हजुर हजुर, एउटाले मात्रै होइन क्या हजुरको, एउटाले मात्रै होइन, मेरो घर परिवार इष्टमिष्ट जस्तो दाजुभाइ हुनुहुन्छ नि, उहाँहरूले पनि हो क्या,
त्यहाँ एउटा भाउजू पनि हुनुहुन्छ
ए
ठिकै।
एउटाले मात्रै होइन।
त्यस्तो जातमा चाहिँ त्यस्तो के रहेछ, तपाईँ आफै मन पराएर बिहे गर्नुभयो?
हजुर, मैले पाल्ने हो नि, मैले ल्याएँ, मैले पाल्ने हो, अरूलाई त मैले पाल्न भन्न त भनेको छैन नि, मेरो बुढीलाई मैले अरूलाई पाल्न त भनेको छैन नि, मैले आफै पाल्छु, मैले आफै कमाउँछु भनेर त मैले त्यो यस्तो रोजेर ल्याएको, माया गरेर ल्याएको। ठिक छ, उनीहरूले पनि माया गरेर ल्याउन सक्छन्, जुन पनि ल्याउन सक्छन्, मैले यो बाहुनै ल्याऊ भनेर त मैले भनेको छैन नि त उनीहरूलाई। अब तिनीहरूले यस्तो भनेर मलाई निकाले, तर मैले यो निक्लिनँ, घर निक्लिनँ भन्दा पहिला यो एउटा कुरो मैले भनेको यो पनि हो, तर मम्मी मेरो मम्मी हो, तर केही भयो केही गऱ्यौ, अब जस्तो नराम्रो केही प्रक्रिया चलायो भने मैले तिमीलाई नै पार्ने हो, अरू मैले कसैलाई पार्नेवाला छैन। दिदी बहिनीले नै हो घात गर्ने, बाहिरको मान्छे आएर त घात गर्दैन। बिरामी हुँदाखेरि जे छ जस्तो छ मलाई फोन गरेर बोलाऊ, म आउँछु, बिरामी मम्मी बिरामी हुनुहुन्छ दबाई गर्न म आउँछु, छोरो म पनि हो, तिमीहरू मात्रै, तिमीहरू त छोरी हो ठिक छ म मान्छु, तर म छोरो हो, म पनि दबाई गर्न आउँछु। तर दबाई गर्नलाई अहिलेसँग मलाई फोन पनि गरेको छैनन्, तर दबाई पानी अब के खर्च निकाल्छन् त्यो अब छुट्टै कुरो।
त्यो हामी कहिले कहिले जान्छौँ होइन, कहिले कहिले जाँदाखेरि त्यो ए मम्मी यस्तो बिरामी भयो, हामीलाई यति खर्च लाग्यो, तिमीले महिनाको 10,000 हाल, 5,000 रासनको भर भन्नुहुन्छ। हामीले खुदको हामीले त्यो रुममा बसेर हामीले आफ्नो भाडा बुझाउन, आफ्नो रासन पानीको खर्च उठाउन सकेको छैन भने हामीले उहाँ गएर मम्मीलाई 5-6 हजार पैसा भर्न कसरी सकिन्छ? कि त उहाँहरूले त्यस्तो हुन्छ लाग्छ आफूले पाल्न सक्नुहुन्न भन्ने, त्यो हामीले साथमा दिए हुन्छ। हामीले खाँदाखेरि पनि उहाँलाई हामीले जसरी पनि खुवाउँछौँ नि।
ए भनेपछि तपाईँले पालिरहेको आमालाई चाहिँ यो दलितको छोरी बिहा गर्यो भनेर दिदीहरूले लिएर गए,
हजुर हजुर हजुर, नै लिएर गएको नै त्यही घरमा बस्नुभयो।
घरमै आएर बसे।
हजुर, घरमै आएर बस्नु।
दिदीहरूको बिहा भएन
दिदीहरूको भयो, सबैको तिनटैको भयो।
भनेपछि आफ्नो श्रीमानसहित आएर घरमा बसिरहेछन्।
हजुर, श्रीमान सहित।
भनेपछि अर्काको घरमा गएको दिदीबहिनी बरु प्यारो भए, तर तपाईँ आफ्नै घरमा चाहिँ मम्मीले दिदी।
हजुर, नै मम्मीले गर्नुभएको छैन त्यस्तो, मम्मीले गर्नुभएको छैन, दिदीले हो।
अनि दिदी तपाईँले जुन अब एउटा ब्राह्मणको छोरासँग तपाईँले बिहे गर्नुभयो, जुन भागे बिहे, जसरी तपाईँले चाहिँ अब साथीको रूपमा स्वीकार गर्दा गर्दै उहाँले त अझै चाहना नहुँदा नहुँदै पनि उहाँले त्यसरी स्वीकार गर्नुभयो र पछि चाहिँ मैले तिमीलाई चाहिँ सुखीसँग राख्छु भनेर चाहिँ विश्वास दिलाएपछि तपाईँले घरबार गर्नुभयो। र अहिले आएर यो अवस्था आउँदा एउटा मान्छेलाई मान्छेको दर्जामा नराख्दा होइन, आफूले आफ्नै अब दिदीबहिनीबाट हेला हुँदा अनि आफ्नो आफ्नै चाहिँ छरछिमेकबाट हेला हुँदा कसरी त्यो घरमा तपाईँले जीवन कटाइरहनु भएको छ त?
त्यो कसरी कति छ त्यो त मलाई थाहा छ।
साह्रै पीडा हुन्छ होला नि होइन? अब आफ्नो पनि मेरै कास्टमा बिहे भएको भए आज मैले यो दुःख पाउने थिएन, मैले आज आफूभन्दा ठुलो कास्टसँग बिहे गर्दा यो दुःख भोग्नु पऱ्यो भन्ने त मनमा छ नि होइन?
छ। मैले आफ्नो मम्मीको कपडा म धोथेन क्या, धुनलाई धुन्थेँ होइन, अलिकति मैलो कपडा मम्मीले धुन भनेर दिँदाखेरि कस्तो कपडा लिएर धुन फालिदिएको भनेर भन्थे। तर मम्मीकोले होइन आँखा देख्नुहुन्न, त्यति स्वर पाउनुहुन्न होइन सासू मम्मीले।
सासु आमाको
मैले उहाँको दिसावरी लगाएको कपडा पनि मैले धुन्थेँ क्या, तर मैले आफ्नै मम्मी ठान्थेँ क्या उहाँलाई, बरु मेरो जन्मदिने मम्मीलाई मैले पर ठानेको थिएँ होला, ठान्थेँ।
त्यति माया गर्दैन आफ्नो हुन सक्न।
मैले त्यो मम्मीलाई त्यस्तो माया गर्थेँ कि खै मलाई त्यो मम्मीलाई कहाँबाट दया आयो के भयो होइन।
अहिले पनि बोलाउनुहुन्छ मम्मीले, ऊ जाँदाखेरि कमला आयो मम्मी, मम्मी कमला आयो भने मेरो बुहारी आयो भन्नुहुन्छ कि मलाई मम्मीले।
तर मलाई त्यस्तो हुन्छ कि मलाई कमला भन्नुहुन्न कि मामुले, मलाई कमला भन्नुहुन्न कि, जहिले म गएँ भने कमल भन्नुहुन्छ क्या उहाँले, कति धेरै प्यार गरेर बोल्नुहुन्छ। अनि मलाई पनि त्यही बोली नै मिठो लाग्छ मामुको, मलाई त्यस्तो लाग्दैन।
यति धेरै माया गर्दा गर्दा पनि अब आफ्नो मान्छे आफ्नो बनाउन नसक्ने जुन समाजले यस्तो बनायो होइन, अनि साह्रै पीडा हुन्छ दिदी
हजुर,
कुनै दिन त म त यस्तो रुँदै रात निकालेर बस्छु कि बालबच्चा बिमार हुँदा, यता त्यता हुँदा, साथमा पैसा नहुँदा मलाई धेरै गाह्रो हुन्छ। मेरो बाबाले 70 वर्षको वृद्ध भत्ता बुझेर पनि मलाई यो बच्चाको उपचार गर्ने पैसा हालिदिनु भएको छ कि।
दबाई खर्च पठाइदिनु भएको, खर्च भनेर पैसा पठाइदिनु भयो।
तपाईँको बुबाले।
हजुर,
हजुर। अनि तिमीहरूले त के भाडा तिर्छौ, यता त्यता गर्छौ, सक्दैन होला, म दिन्छु भनेर बाबाले वृद्ध भत्ताको पैसा बुझेर 8000 बुझ्नुहुन्थ्यो। अनि 2000 रुपियाँ उल्टो थपेर उहाँ बाबाको पनि कमाइ छैन केही छैन होइन, तर पनि 2000 पैसा थपेर 10,000 बनाएर मलाई दिनुभएको थियो कि बुबाले पठाइ।
अनि तपाईँलाई चाहिँ जुन घरबाट तपाईँ बसिरहेको घरबाट निस्किन चाहिँ किन पर्यो?
उहाँले धेरै दबाब दिनुभएको छ। म ड्युटीमा जान्थेँ अनि मलाई ब्याङ्कको लोन तिरेन भन्ने मसँग त्यो व्यवहार देखाने, अनि यहाँलाई फेरि एकान्तमा पारेर तैँले यस्तो दलितको छोरी बिहा गरेछस्, तैँले छोको हामीले पानी पनि चलाउन, तैँले बुबाको पिण्ड पनि चलाउन पाउन्नौ, त्यो दुईजनाले यो घरमा हामीले बस्न पनि दिन्न, यो घरको ऋण म तिर्छु अनि यो घर पनि मैले नाम गर्छु भनेर अलि अस्ति नाम पनि गर्नुभएको छ। म बाबुको इज्जतको
ए भनेपछि घर नाम चाहिँ दिदीको नाममा पास भयो,
दिदीले दिदीको नाममा
पास भएछ। तर
किन
पास
कसैलाई पनि यो थाहा न, यो कसैलाई पनि मलाई पनि थाहा भएन, तर ऊ अङ्कलहरूलाई त थाहा भयो होला, तर मलाई भन्नु भएन एकचोटि पनि।
त्यस्तो भयो?
मेरो मैले तेरो जग्गा पास गर्दैछु मम्मीको नामबाट, मेरो नाममा गर्दैछु भनेर मलाई एकचोटि फोन पनि गर्नु भएन। नम्बर थियो दिदीहरूसँग।
अनि मम्मीले चाहिँ यसो गर्ने होइन भनेर भन्नुभएछ,
मम्मी त्यस्तो हुनुहुन्न, मम्मी त्यस्तो सोच्नेवाला हुनुहुन्न मेरो मम्मी। तर एउटा आँखा हाम्रो मम्मीको कमजोर छ, खुला परेको, त्यसमा मम्मीले आँखा देख्नुहुन्न। त्यो औँठा यो जस्तो लेप्चे हानेर दिदीले पास गरेको के, त्यो जानेर मम्मीले।
नानु
अहिले मम्मी म मेरो मम्मीको ठाउँमा भए भए अहिले मलाई भन्यो भने त्यही हो, तैँले पनि गर, जति सक्छस् तैँले गर भनेर भन्नुहुन्छ कि मम्मी यस्तो हो। तर मैले किन मम्मी दिदीले हजुरको नाममा गर्नुभयो भनेर भनिदियो भने किन गरिस् तैँले, तँ त छोरी होस् नि, छोरोको नाममा गर्न पर्ने, तर तैँले छोरी होस् किन नाममा गरिस् भनेर मम्मीले उल्टै दिदीलाई भन्नुहुन्छ कि।
तर भन्नु भएन तपाईँले।
तर मैले अहिले थाहा पाएन नि त, मलाई सम्पर्क गर्नु भएन। मैले भन्थेँ तर उहाँ त्यति बेला मलाई बोलावा, तर मलाई बोलाउनु भएन। किन?
भनेपछि आफ्नो नाममा पास गराएपछि घर निकाला गर्नुभयो कि तपाईँलाई पहिल्यै?
न पहिल्यै
ए
पहिल्यै हो,
पहिल्यै गर्नुभयो, त्यस पछाडि आफ्नो नाममा गर्नुभयो कि। किन त्यहाँ म घरमा बसे ऊ दिदीहरूले नाममा गर्न पाउनुहुन्थेन, किन छोरा छ, छोरा भई भई मैले पास गर्न पाउँदैन भन्ने हुन्थ्यो, डर पनि हुन्थ्यो एउटा। तर म नहुनको कारणले दिदीले आफ्नो लापरवाहीले गर्दाखेरि हजुरको घर पास गर्नुभयो कि।
अनि दाइ अब तपाईँले आफ्नो अब दलितको छोरी मात्र भए पनि अब आफ्नो तपाईँलाई मन परेको अब आफूलाई मनपर्ने मान्छे बिहा गर्नुभएको छ, तपाईँले बिहे गर्दा सुखसँग जिन्दगी कटाउँछु, सुखसँग राख्छु भनेर त बिहे त गर्नुभयो, के तपाईँलाई महसुस छ मैले मेरो श्रीमतीलाई सुख दिन सकेको छु भन्ने चाहिँ?
हजुर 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 हजुर, अहिले पनि छ। तर म जति दुःख भए पनि तर उसलाई मैले कहिल्यै पनि दुःख दिनेवाला छैन। तर मैले अहिले उहाँ घर जसरी भने जति जे लड्न पर्छ म लड्न तयार छु। तर किन हो एउटा मम्मीको कर्तव्यको अनुसार, मम्मीको इच्छा जस्तो अब छोरा हो, छोराको बाध्यताले अनुसार मैले मम्मीको जति जे खर्च लाग्छ त्यो म बेहोर्न सक्छु छोराको कर्तव्यले। तर दिदी हुँदाखेरि दिदी हुनको कारणले मैले अलिकति उहाँ जाँदाखेरि टर्चर के धेरै मेरो टर्चर भयो कि गरिबको छोरी ल्याइस् तैँले, यस्तो तल्लो जातको छोरी ल्याइस्, तँलाई मैले पानी चलाउँदैन। तर अहिले यत्रो भयो हजुरको कति अब 4 वर्ष 5 वर्ष भयो मैले बिहा गरेको, लगभग 6 वर्ष भयो। तर मैले अहिलेसँग टिका लाउन भनेको 1 वर्ष त्यही मम्मीको हातबाट लगाएको, लगाइदिनुहुन्न, लगाइदिनु
अरू दाजुभाइले तपाईँलाई टिका लगाइदिनु भनेपछि दलितको छोरी ल्याएपछि तपाईँ पनि दलित सरा तपाईँलाई पनि बनाए।
हजुर, त्यो गराउनु भयो सबैले। तर अहिलेसँग म अब दसैँ आउँछ, दसैँमा गएको सबै म जति आयो दसैँ म घर गएँ, तर मैले कहिले पनि मम्मीलाई देखेन। किन म उसको छोरो आउँछ भाइ आउँछ भनेर उनीहरू जानेरै पनि हजुरको अरू अरूको घरमा लगेर राख्ने के, पहिल्यै अर्को दिन जस्तो अब आज टिका हो भने अर्को दिन पहिल्यै के, पहिला दिन लगेर अर्को
पहिले लड छोडिदिनुहुन्थ्यो क्या उहाँले।
आफ्नो आमाले तपाईँलाई माया गर्दा पनि अब त्यसरी चाहिँ तपाईँको आमाको माया पनि खोसे।
घरमा छोड्नु। हजुर हजुर खोज्यो।
अब के भन्न चाहनुहुन्छ तपाईँले तपाईँको घर परिवारलाई? ल भन्नुहोस् त। अब तपाईँ मिडियामा आउनुभयो होइन, हामीले तपाईँलाई पनि भनेको थियौँ तपाईँलाई अब मिडियामा बोल्न मन छ भने बोल्न सक्नुहुन्छ, तर तपाईँको समस्याको समाधान त हामी गर्न नसकौँला भनेको थियौँ तपाईँलाई।
हजुर हजुर
अब के भन्न चाहनुहुन्छ तपाईँले घर परिवारलाई भन्नुहोस् त, अब के भन्न चाहनुहुन्छ?
अब यति भिडियोमा यति इन्टरभ्यूमा उहाँहरूले देखिसक्नुभयो पनि होइन, तर धेरै अब त नपुग्न थियो, अब सबै ठाउँ पुगिसक्यो, अब सबै ठाउँले देखिसक्यो। तर पनि घरमा अब धेरै हल्ला नगरौँ, घरको कुरा घरमै निभाऊ भनेर अब फेरि दोबारा इन्टरभ्यूमा आउन नपर्ने तरिकाले घरमा स्वीकार्नुभयो। मम्मीसँग भेट गराउने, मम्मीसँग भेट्न जान राम्रोसँग भेटघाट गर्ने, उहाँहरू नबोले पनि मम्मीलाई बोल्न दिने, हामीलाई पनि कोही दिनमा मिठो चोखो हामीले पनि खाँदाखेरि होइन कोही बेला मम्मीलाई सम्झेर मेरो पनि आँसु आउँछ होइन। त्यति बेला लिएर जाऊ, एक दुई रात राख भनेर भन्दै मलाई त्यही खुसी छ, अरू म केही पनि भन्दिनँ मम्मीहरूलाई।
भनेपछि तपाईँले आफ्नो सासू आमालाई यति धेरै माया गर्नुहुन्छ,
मलाई आफ्नो जन्मदिनै मम्मीलाई भन्दा पनि त्यो मम्मीलाई धेरै माया लाग्छ कि मैले कहिले मासु सासु लिएर केही लिएर पकाउँदाखेरि मलाई उहाँको जति बेला पनि झल्को आइराखेको हुन्छ कि। तर म
यति माया गर्दाखेरि पनि तर
किनकि उहाँ एउटा सक्ने मान्छे हुनुहुन्न नि त, टोइलेट जान यता त्यता गर्न सक्नुहुन्न, अनि आफै डोराएर यता त्यता गरेर लिएर जानुहुन्छ। उहाँले नै जन्माएको छोरासँग मेरो घरबार मेरो जिन्दगी छ भने म उहाँलाई मैले घृणा गर्न सक्दिनँ कि कहिले पनि। मेरो उहाँसँगै यहाँसँगै मेरो जिन्दगी बितेछ, जे जसरी हो तसरी सुख दुःखसँग मैले यहाँसँग जिन्दगी बिताएको छु भने एकमुठी सास हुनधरि उहाँलाई मैले कहिले पनि हेला गर्दिनँ जस्तो लाग्छ कि।
के भन्न चाहनुहुन्छ अब आफ्नो सासू आमालाई के भन्न चाहनुहुन्छ त? तपाईँले यति धेरै माया गर्दाखेरि पनि कहिलेकाहीँ त मलाई
आउनु जाऊ त बाबु लिन।
मेरो बुहारीले मलाई हेला गरिन् भन्ने हुन पनि सक्छ, के भन्न चाहनुहुन्छ सासूलाई?
त्यस्तो केही कहिले पनि मैले पनि उहाँलाई कहिले रुवाउँदिनँ, तर उहाँले पनि मलाई कहिले दुःख नदिनु होला।
जाऊ कान्छु, अ कान्छु भाइ,
त्यस्तो अरूको कुरा सुनेर कहिले पनि त्यस्तो नराम्रो नभनिदिनु।
के भन्न चाहनुहुन्छ दाइ तपाईँले?
हजुर, मेरो त अब भन्ने मम्मीलाई केही छैन अनि त्यही पनि अब मम्मीको कर्तव्य म निभाइरहेको छु। तर पनि मेरो एउटा के हो, बच्चा बच्ची पढ्न पाएनन्। अब बच्चा बच्ची पढ्न पाएनन्, त्यो कारणले मेरो नागरिकता पनि लुकाउनु भयो क्या दिदीहरूले, लुकाइदिनु भयो
तपाईँको नागरिकता पनि लुकाइदिनु भयो दिदीहरूले?
आजसम्म
नागरिकता। हजुरको मम्मीको नागरिकता पनि लुकाइदिनु भयो, मेरो नागरिकता लुकाइदिनु भयो। मैले त्यसमा हजुरको अरू त्यो कागजपत्र के त्यो जस्तो जग्गाको कागजपत्र पनि मैले राखेको थिएँ, सबै हजुरको लुकाइदिनु भयो कि। उसले आउँदाखेरि मैले उसको माया लाथ्यो, त्यो कारणले मलाई त्यो जस्तो अब तलको जात ल्यायो भनेर उनीहरूले हेला गर्छन् भनेर मलाई थाहा थियो पहिल्यै। तर त्यो कारणले मैले के हो हजुरको मेरो नागरिकता मम्मीको नागरिकता मैले माटामुनि घुसाएर मैले राखेको थिएँ कि उसलाई मायाले, उसको मायाले मैले जातपातको कुरा गर्छन् भनेर उसको माटामुनि मैले लुकाएर राखेको थिएँ। लुकाएर राख्दाखेरि उसले चाहिँ मैले ऊ आयो घरमा लिएर आएँ, उसलाई स्वीकारेर मैले घरमा ल्याएँ। ल्याएपछि अनि तेरो लागि मैले यस्तो गर्न सकेँ, तैँले मैले अब माया गर्छस् कि नै, मैले यस्तो भन्दाखेरि होइन मैले गर्दैन भन्यो उसले, गर्दैन त भन्यो उसले। तर मैले अब ठिक छ नम्बर they, बुवाको नम्बर देऊ, म बुवालाई फोन गर्छु भनेर मैले यो उसलाई फोन नम्बर मागेर बुवालाई फोन गरेँ। फोन गरेपछि बुवालाई यस्तो हजुरको छोरी मैले ल्याएँ, हजुरले अब पिर नमान्नु, मैले जस्तो तस्तो मैले हजुरको छोरीलाई म स्वीकारिसकेँ, मैले मेरो घरमा ल्याएर राखिसकेँ भनेर मैले उसको बुवालाई भनिदिइसकेँ। त्यस पछाडि मैले उसले अगाडि जस्तो उसले देख्यो, मैले अब घरको अगाडिपट्टि जस्तो खाली जग्गा छ त्यसको अगाडिपट्टि मैले माटा मुनि हजुरको नागरिकता, मम्मीको नागरिकता, मेरो नागरिकता पुरेर राखेको थिएँ कि, खाल्टो खनेर पुरेर राखेको थिएँ। तर उसले मैले उसको लागि भनेर यी हेर तेरो लागि मैले यस्तो गरेर राखेको छु, तर अब तैँले के गर्छस् कसो गर्छस्, माया गर्छ गर्दैनस् त अगाडि भनिदेऊ। अनि उसले भन्थ्यो नै यस्तो नगर्नु न, यस्तो किन मलाई झुक्काएर गर्नुभयो यस्तो उस्तो भन्यो। मैले होइन तँलाई जसरी भए पनि म तँलाई स्वीकार्छु, जस्तो अब दुःख पाए पनि सुख पाए पनि म हेर्छु, हेर्ने नै भनेर तँलाई ल्याएको भनेर भन्दाखेरि अनि उसले चाहिँ निकालेर होइन यस्तो गर्न पर्दैन हजुर, माथि नै निकालेर राख्नु न, किन तल राख्न पर्यो भन्दाखेरि उसले किचन कोठामा लगेर राखेको रहेछ के न मेरो नागरिकता मम्मीको नागरिकता
मैले एकछिन त म किचन कोठामा राखेको थिएँ खाना खान तर, अनि त्यसपछि मैले उहाँले जहाँ राख्नुभएको थियो सुटकेस थियो, अनि म त्यही सुटकेसमै लगेर त्यही लकेजमा लगेर हाल्दै थिएँ।
लकेट।
अनि म त अब एक महिनासम्म मलाई साथीहरूले पनि बिल्ला गऱ्यो, बिहा गऱ्यो, यसरी त्यसरी यान त्यान हामीलाई पार्टी चाहिन्छ यान त्यान भन्ने साथीहरूले होइन। अनि म त्यसो गर्दाखेरि मैले ड्युटी छोडेँ। अनि त्यसपछि फेरि म होइन यसरी बसेर त जिन्दगी चल्दैन, फेरि म दोबारा ड्युटी लाग्छु भनेर म फेरि त्यही कम्पनीमा ड्युटी गएँ। अनि त्यतिखेर जाँदाखेरि दिदीहरूले कति बेला निकाल्नु भएछ के गर्नुभयो त्यति हामीलाई थाहै भएन। त्यो नागरिकता निकालिसकेपछि बल्ल दिदीले मेरो कान्छी दिदीले मेरो बिहा दर्ता बनेको छैन, मेरो बिहा दर्ता बनाउनु छ, ल नागरिकताले भन्नु। अनि म एक्कासी झस्केर नागरिकता खोज्दा थिएन। अनि पछि
एउटा दिदी, तपाईँको दिदीले चाहिँ नागरिकता लुकाउनुको कारण तपाईँहरूको बिहा दर्ता हुन्छ भन्ने र
हजुर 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 हजुर
बिहा दर्ता बनाएको छ।
नागरिकता लुकाउनु भएको रहेछ। त्यसले गर्दा चाहिँ आज बच्चाहरूको पनि पढाइलाई पढाइबाट वञ्चित भएका छन्, बच्चाहरूको जन्म दर्ता बनेको छैन होइन, एकदमै गाह्रो विषय रहेछ।
हजुर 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 हजुर
अनि यसरी चाहिँ जातीय छुवाछुत गर्छन्, भेदभाव गर्छन्, तर तपाईँले चाहिँ आफ्नो ब्राह्मण भए पनि होइन एउटा चाहिँ दलितको छोरी चाहिँ बिहे गर्ने हिम्मत गर्नुभयो र आज तपाईँ त्यही समाजबाट, त्यही दाजुभाइबाट तपाईँ अलगै रहनु भएको छ।
हजुर हजुर
आखिर के रहेछ खासमा यो मान्छेले जातीय छुवाछुत गर्छन् र छुवाछुत गर्नेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त?
हजुर। छुवाछुत भनेर हजुरको छुवाछुत गर्ने त अब हजुरको पहिल्यैदेखि अब यिनीहरूले पुर्खादेखि नै चलिआएको नियम भन्छन्, तर अहिले धेरै जसो हजुरको युट्युबमा यस्तो छुवाछुतको ऊ छैन के। तर माया एउटा सबै कुरो माया हो, सबैभन्दा ठुलो माया हो हजुरको। माया भयो यो छुवाछुत यताउति त्यो केही पनि भन्दैनन् के मान्छेहरूको। हजुरको अब माया नै छैन भने हजुरको बाहुनै ल्याऊ, बाहुनै ल्याऊ, डिभोर्स हुन्छ, घरबार बिग्रिन्छ,
हो,
अरू के हुन्छ।
त्यही त।
अब ठिक छ मैले माया गरेर ल्याएँ, म सुनारको छोरी ल्याएँ, ठिक छ मलाई माया गर्यो, उसले स्वीकार्यो, मैले पनि स्वीकारेँ, तर राम्रोसँग चल्यो भने यही माया नै एकदम राम्रो हुन्छ समाजको लागि। अब हजुरको बाहुनै ल्याए पनि, बाहुनले बाहुनै ल्याए पनि हजुरको नराम्रो भयो, यो गाउँ नै के हजुरको बेकार हुन्छ, एकदम खराब।
बाहुनले बाहुनले बिहे गरे पनि त डिभोर्स त भएकै छन्।
हजुर डिभोर्स त हुन्छ, डिभोर्स भएर पनि खराबै देखिन्छ के,
अहिले त झन् धेरै त अब बाहुनकै छोराछोरी दलितसँगै बिहा भएको छ। युट्युबहरू पनि हेर्दाखेरि धेरै दलितकै छ होइन। अब कोही कोहीको मात्रै छ, नत्र प्रायः जसो अहिले धेरै नै युट्युबमा बाहुनकै छोराछोरी आएको छन्। अब त्यस्तो अब छोराछोरीले मायामा केही देख्दैनन्, केही बुझ्दैनन्, एउटा त भाग्यले पनि लेखेको होला होइन। अहिले एउटा उनीहरू केही देख्दैनन्, केही बुझ्दैनन्, तर उनीहरूले मायामा गरिराखेछन् भने उनीहरूलाई किन भेदभाव गर्ने, किन उस गर्ने। तर आफूलाई त्यस्तो भेदभाव लाग्छ भने त्यो गएको ठाउँमा नगइदिए हुन्छ, त्यसले टेकेको ठाउँमा नटेक्दै हुन्छ। ऊ छ भनेर परैबाट देखेछ भने बरु परैबाट तर्किँदै हुन्छ कि। अनि आफ्नो जिन्दगी बिताउने मान्छेले जसरी पनि बिताएकै हुन्छ, अरूलाई तनाव, अर्कोलाई तनाव, अर्कोलाई टर्चर दिने काम यस्तो नगर्दै पनि हुन्छ।
बार बार टर्चर दिने के।
किनकि उनीहरूको पनि जिन्दगी हुन्छ, हाम्रो पनि जिन्दगी हुन्छ, दलितको भए पनि। अनि त्यस्तो तनावै मात्र किन दिने, तनाव नदिएर उनीहरूको पनि हाँसी खुसी जे जसरी हुन्छ तसरी उनीहरूले पनि त जिन्दगी बिताउँला भनेरै बिहा गरेको हुन्छ नि त।
ठिक छ, हामी तपाईँसँग कुराकानी गऱ्यौँ र एउटा समाजको लागि तपाईँ उदाहरणीय पात्र हुनुहुन्छ र तपाईँको दिदी जुन तपाईँको समाजले तपाईँलाई यसरी चाहिँ अस्वीकार गरिरहनु भएको छ, छिटोभन्दा छिटो उहाँहरूले स्वीकार गर्नुहोला। उहाँ आफै हाँसी खुसी हुनुहुन्छ, हाँसी खुसी हुनुहुन्छ भने अब समाज त त्यसै हाँसी खुसी हुनु पऱ्यो। उहाँले भन्नुभयो जब मनले चाह्यो भने बाहुनले दलितको छोरी बिहे गर्नुहुन्छ, अब डिभोर्स भन्ने कुरा, सम्बन्ध भन्ने कुरा त बाहुनले बाहुनकै छोरी बिहे गर्दा पनि डिभोर्स त भएकै छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
र साथमा चाहिँ जसरी तपाईँले चाहिँ उहाँहरूको नागरिकता लुकाइदिइरहनु भएको छ, त्यो नागरिकता लुकाउने काम चाहिँ कदापि तपाईँ एउटा मानवताको व्यवहार भएको मान्छे पक्कै हुनुहुन्छ भने कृपया त्यो चाहिँ काम नगर्नुहोला। किनभने उहाँको नागरिकता लुकाउँदै गर्दा उहाँको हरेक सरकारी सेवा सुविधाबाट वञ्चित हुनुभएको छ।
रोकिएको।
तपाईँका पनि आफ्ना छोराछोरी होलान्, बच्चाहरू पढाइबाट वञ्चित भएका छन् र उहाँले चाहिँ हरेक भोलिको दिनमा केही जागिर खानु पर्यो, केही गर्नु पर्यो भने पनि अब उहाँको साथमा नागरिकता छैन र भोलि चाहिँ तत्काल विवाह दर्ता गर्नकोबाट रोकिरहनु भएको छ। अब बच्चै अब छोराछोरी त जन्मिसके पछाडि तपाईँले रोकेर अब यो सम्बन्ध कहिले पनि रोकिनेवाला छैन। त्यसैले तपाईँले त्यो गलत काम चाहिँ नगर्नु भन्न चाहन्छु। हस् हुन्छ दाइ भाउजू।
एउटा अरू कुरा मेरो म घरदेखि निक्लिँदाखेरि निक्लेर गएँ, तर ठिक छ म घरमा गएर जस्तो भाडामा आएर बसेँ, काम गर्छु मैले सिलसिलामा।
हजुर
अहिले तत्काल मैले नाइट ड्युटी गरेर आएको मान्छे हो, अहिले सुत्न पाएको छैन अहिले, तर नाइट ड्युटी गरेर अहिले हजुरले मिडिया हिजो फोन गर्नुभयो, फोन गरेर मैले आफै गरेँ, आफै गरेर हजुरले भन्नुभयो ठिक छ आजै आउने भए आउनुभयो, आउनु, नत्र म भोलि हजुरलाई भेट्छु भन्नुभयो। ठिक छ मैले भोलिको लागि रातभरि नसुतेर अहिले मैले ड्युटी साँझ फेरि नाइट ड्युटी जानेवाला हो म। अनि तर म घर जाँदाखेरि हजुरको मम्मीलाई म भेट्छु भनेर भने, तर यो जुन बच्चालाई बिरामी भयो धेरै, यो त्यो दुइटै बच्चा, मेरो दुईवटा बच्चाहरू बिरामी भयो। त्यो जस्तै हेराउँदाखेरि मलाई के भन्यो, हजुरको कुल जुन हजुरले कुल मानेर हजुरले पूजा गर्नुहुन्छ त्यो ठाउँमा गएर हजुरले ध्वजा चढाउनु भनेर भन्नुभयो कि मलाई। त्यो ध्वजा चढाउन भनेर म मेरो जन्म जुन गराएको घर छ, दिदी बस्नुभएको छ अहिले, त्यो घरमा गएर मैले ध्वजा चढाउँदाखेरि ध्वजा चढाउनु जाँदाखेरि के भन्नुभयो, होइन त मैले नाम सारी गरिसकेँ, मेरो घर भइसक्यो यो, तैँले पाउन्नस् भनेर यस्तो कुरा गर्नुभयो कि। मैले पण्डितले पूजा गरेर भनेर हजुरको पुरै के।
पण्डितै बोलाएर पण्डितलाई राखेर अनि त्यो पण्डितलाई भन्न लगाइदिनु भएको छ कि तिमीहरूले यहाँ घरभित्र ध्वजा बाँध्न, घरभित्र कुल बाँध्न पाउँदैन, उता बाहिर गएर रुखतिर बाँध्न भने त्यो कुन पण्डितले त्यस्तो बाहिर नि जङ्गलमा गएर ध्वजा बाँध्नु छ कि? त्यो पण्डित भएपछि त घरमै पूजा गर्छ, उसले पनि घरमै मन्दिर बनाएर पूजा गरेको हुन्छ नि त, बाहिर बाहिर जङ्गलमा गएर पूजा गरेको त हुँदैन नि त।
अनि फेरि मम्मीलाई के गर्ने हजुरले, अब मम्मीलाई मैले मम्मीसँग कुरा गरिरहेको थिएँ, अब मम्मीलाई चाहिएछ भने निकालेर लिएर जा भन्नुभयो कि मलाई। मम्मीलाई खोज्न आएछस् तैँले, कुल पूजालाई खोजिरहेछस्, मम्मीलाई खोजिरहेछस् भने निकालेर लिएर जानुभयो भन्नुभयो। मैले भने दिनु मेरो मम्मी, जन्मदिने मम्मी हो, मैले लिएर जान्छु, जहाँ बसेको छु म त्यहीँ लिएर जान्छु भनेर मैले यसरी अगाडि भनिदिएँ कि दिदीहरूको अगाडि। मलाई के गर्नुभयो, मम्मीलाई भित्र गरेर बच्चा पछि ऊ गयो पछाडि, ऊ गयो मम्मी ध्वजा चढाउन भनेर। म त गएको थिएँ, मलाई होइन तँ अगाडि नसराई नराम्रो हुन्छ भनेर यस्तो मलाई भिनाजुले टचर दिनुभयो। सबैभन्दा पुरो मलाई भिनाजुले टचर दिनुभयो।
उहाँलाई लात हानेर अनि
टचर दिएपछि म अलिकति के हो, म भिनाजुको तर्फमा बोल्न लाएँ के। बोल्दाखेरि ऊ के हो, म पनि जान्छु, सुनारको छोरी हो, ठिक छ, उसले स्वीकारेर ल्याएछ मलाई, बच्चा बिरामी भएछ, बच्चा बच्चीको आमा हो, उसलाई पनि माया लाग्छ बच्चा बच्चीको, के हुन्छ मर्छ के हो कसो हुन्छ भने उसलाई पनि बिचरा पिर लाग्छ बच्चा बच्चीको। त्यो कारणले यो मभन्दा अगाडि गयो, किन भित्र जानको कारणले जुन ध्वजा बाँध्नलाई, कुलपूजाको ध्वजा बाँध्नलाई घरको भित्र जान लाग्यो कि। जस्तो मैले तिनीहरूको पुरा उ त रोकेको थिएन नि, जस्तो उनीहरूले पूजा गर्ने कोठा अलगै थियो, मैले गर्ने अलगै थियो। त्यो कारणले मैले ठिक छ माथि गएर म चढाउँछु, तिमीहरूको केही गर्दैन, त्यो मैले त्यो गर्छु भनेर गएको थिएन कि। मैले बच्चा बिरामी भएर म जबरजस्ती जान पर्यो, उनीहरूले भनेको अनुसारले म जान पर्यो, केही राम्रो हुन्छ कि भनेर म यो सोच गरेर म गएँ घरमा। घरमा जाँदाखेरि होइन त भित्र छिर्न पाउनुहोस्, त यस्तो दलितको छोरी ल्याएछस्, मैले पानी चलाउन्न, अनि हजुरको चलाउन्न, त भित्र छिर्न पाउनुहोस्, त यहाँबाट मसँग बोल्न छ, मसँग केही कुरा गर्न छ, साइडमा गर, तर भित्र जान पाउनुहोस्, यस्तो भन्नुभयो कि दिदीहरूले।
म जबरजस्ती म भित्र पसेँ।
अब ऊ भित्र छिर्न लायो, छिर्दाखेरि उसलाई बिचरा भान्सा कोठामा थुनिदियो चुक्क लाएर, यो बच्चालाई हेर्नु
अनि उहाँले मेरो बालले लुस्नुभयो, अनि त्यो नानीलाई बाहिर फालिदिनु भयो, अनि यो बच्चाको यहाँ हातमा ठुलै कोपारिदिनु भयो।
धकलेर भित्र भान्सा कोठामा पछारेर यो कोतारिदिएको हात।
त्यति बेला यो लास्टै बिरामी भएको थियो, मैले भिडियो एक्सरेहरू पनि म सबै गरेर लिएर आएको थिएँ, ठिकै भएको
उसलाई बिचरा घरको अगाडिपट्टि एउटा बरान्डा जस्तो छ, बरान्डाबाट बाहिर फालिदियो, उसलाई कपाल लुछेर उ गरिदियो। म त्यहीँ छु हजुर,
ए लुच्नु पनि भयो।
लुस्नु गर्नुभएको थियो,
वहीँ के लुच्ने, अब भिडियो बनाउनु मैले हजुरलाई पाएन, त्यति बेला मेरो साथमा मोबाइल थिएन, त्यो कारणले मैले मोबाइलमा भिडियो बनाउनु पाएन, नत्र हजुरलाई अहिले मैले देखाउँथेँ पर्सनल अगाडि यस्तो भइरहेछ, मैले देखाउन सक्थेँ।
ए भनेपछि तपाईँको श्रीमतीलाई दिदीले लुच्नु भयो।
हजुर लुच्नु भयो,
लुस्नु भएको थियो। त भित्र त दलितको छोरी, त भित्र पस्न पाउँदै पाउँदिनस् भनेर, किनकि म एउटा सुत्नेको रुममा गएको थिएँ। सुत्ने रुममा के हुन्छ, पकाइ चुलाइ गर्ने त केही चिज हुँदैन नि त, आफ्नो लुगाफाटा बिस्तारा हुन्छ नि त, त्यहाँ जानलाई त केही थिएन नि त, पूजा गर्ने ठाउँ पनि थिएन, किनकि म किचनभित्र पस्दिएको थिएन।
पूजा गर्ने ठाउँ पनि थिएन क्या त्यो भित्र।
अनि त्यो भित्र पस्दिन्छु अनि आफ्नो बिस्तारा कोठामा भित्र पस्दिन्छु भनेर उहाँ ठ्यापठुप ताला लानु भयो। अनि मलाई एकदम बच्चा बिरामी भएको थियो, अनि म भिडियो एक्सरेहरू गर्थेँ, बल्ल त्यसरी म गरेको थिएँ। बाबाले त्यही 10,000 पैसा पठाइदिनु भयो र सब गरेँ। अनि त्यही पनि फेरि पनि एकचोटि कुलमा गएर यसो कुलमा शरण परौँ, के हुन्छ कसो हुन्छ यो बच्चाको भविष्य भनेर म त्यहाँ गइसकेपछि होइन उहाँले भित्र पस्नै दिनु भएन कि। अनि भित्र पस्न नदिँदाखेरि मलाई एकदम रिस उठ्यो। मलाई कि उहाँदेखि रिस उठेको थिएन नि त, मलाई त मेरो बच्चाको माया लाग्थ्यो नि त। म किचनमा जाँदाखेरि उहाँले धेरै मेरो बाल लुस्नुभयो, ऊ बच्चालाई नि फालिदिनु भयो, यो बच्चालाई त्यस्तो बिरामीमा पनि यसलाई धेरै हातहरू कोपारिदिनु, यसलाई पनि पिटिदिएर अनि के किचनको बाहिर भित्र खसालिदिनु भयो कि बिचरा यसलाई। अनि यो बच्चाहरू उयो गरिदिन्छ भनेर।
हस् हुन्छ, तपाईँको कुरा हामी बुझ्यौँ। सम्बन्धित निकायले पक्कै पनि तपाईँलाई न्याय दिनेछ। अहिले छुट्टिन्छ, नमस्ते दिदी।
नमस्कार।
नमस्ते।
मम्मीलाई यस्तो के छुट्नभन्दा अगाडि मम्मीलाई म निस्किँदाखेरि हजुरको छोराले मैले लैजान्छु भनेर मैले मम्मीलाई दिएँ भन्दाखेरि हजुरको चापी लगाएर राख्नुभयो के मम्मीलाई हजुर थुनेर राख्नुभयो।
मम्मीलाई थुनिदिनु भयो दिदीले मम्मीलाई थुन्नुभयो।
मम्मीलाई थुनेर, तँसँग जान दिन्न, तँ यस्तो हो उस्तो हो भनेर थुनेर राखिदिनु भयो कि। अहिले चाहिँ अब तैँले मम्मी पाले छैनस्, मैले पालिरहेको छु भनेर यस्तो पनि कुरा गर्नुभयो मम्मी दिदीले मलाई।